चिट चोर्न नदिएको भन्दै विद्यार्थीले कुटे आरआर क्याम्पसका शिक्षक।
म त झन् केटी, कसैसँग बोल्न पनि थरथरी काप्थेँ। एक्लै हिँड्दा त झनै डर लाग्थ्यो। यही सङ्गठनले मलाई आज यहाँसम्म पुर्याएको छ।
आन्दोलन र तोडफोड नभई विद्यार्थीको समस्यालाई समस्या नै नगन्ने नेपालको सिस्टम देख्दा त विद्यार्थी राजनीति अनिवार्य छ जस्तो लाग्छ। 9-10 जनाको ग्रुपमा मलाई बोलाइन्छ, भाइ खाजा के खाने? दिदी एउटा चिया ल भाइलाई पनि। खाजा घरको आन्टीलाई चिया बनाउन लगाइन्छ। म अलमल्ल परेको नयाँ केटो। एकछिनमा थाहा भयो म जस्तो नयाँ केटाहरू 6-7 जना रहेछन्। त्यो दाईको छेउमै बसेकाले होला, भाइ तिम्रो परिचय देऊ त। एक्कासी के बोलम के बोलम पारिन्छ। मैले नमस्कार पनि नभनी मेरो नाम हो, मैले फ्याकल्टीमा एडमिसन लिएको छु भनी अल्मलिँदै छोटो परिचय दिएँ। अब पालो थियो मेरो साइडमा बसेको अर्को नयाँ ठिटोको। बुझ्दै जाँदा त मेरै फ्याकल्टीका पो नयाँ ठिटाहरू रहेछन्। यो क्रम 6-7 जनासम्म पुग्यो। अब पालो आयो एकजना दिदीको। नमस्कार, मेरो नाम, म सङ्गठनको अध्यक्ष। म पनि तिमीहरूकै फ्याकल्टीको फोर्थ इयरको स्टुडेन्ट हो। मलाई वटा ब्याक छ। इन्जिनियरिङमा ब्याक नलाग्ने कोही पनि हुँदैन। ब्याक लाग्यो भनेर डराउने होइन, एक्स्ट्रा कुराहरू पनि गर्नुपर्छ। अब दाइले बोल्यो, तिमीहरूले के नोटिस गर्यौ? तिमीहरूले परिचय दिएको हुँदै भएन। परिचय त यो दिदीले जस्तो दिनुपर्छ, कन्फिडेन्टली। विद्यार्थी सङ्गठनले यही कन्फिडेन्ट दिन्छ। ल चिया पनि आयो, यो खाँदै गरौँ। खाजा पाक्दैछ नि दिदी? हुँदैछ भाइ, आन्टीको जवाफ आयो। मैले चिया लिन्न भने, ल्याउ न ल्याउ, पैसा हाम्रो अध्यक्ष दिदीले तिर्नुहुन्छ, ढुक्क खाँदा हुन्छ। मैले चिया समाइनँ। अब सुरु भयो रिलेट गर्न। हो, म पनि सुरुमा कलेजमा आउँदा यस्तै थिएँ, लाज मान्थेँ। बोल्न, अरूसँग बसेर खाजा खान, परिचय गर्न कन्फिडेन्ट आउँदैन थियो। आज हेर त कहाँ छु। यो सबै सङ्गठनले दिएको हो। कति ठुलो ठुलो मान्छेलाई चिनेको छु। अध्यक्ष दिदी बोल्नुभयो, म त झन् केटी, कसैसँग बोल्न पनि थरथरै काँप्थेँ, एक्लै हिँड्न डर लाग्थ्यो। यही सङ्गठनले यहाँसम्म पुर्यायो। दाई र दिदीको एकअर्काको तारिफ र सङ्गठनको तारिफ सुन्दा सुन्दा कान दुख्ने भइसकेको थियो। बल्ल बल्ल त्यो भेट सकियो, आफ्नो रुमतिर लागियो। भरे फेसबुकमा हेर्छु त डट सङ्गठनका सदस्यहरू भनी मेरो नाम र फ्याकल्टी लेखेको पोस्ट आयो। यसरी नै सुरु हुन्छ विद्यार्थी नेताको जर्नी। परिचय दिन अल्मलिएको ठिटो पछि गएर फलानु मुर्दाबाद, ढिस्कानु जिन्दाबाद भन्दै सङ्गठनको झन्डा समाएर फ्रन्ट लाइनमा माइक समाई टायरको आगो तापिरहेको हुन्छ। आउनुहोस्, नेपालको विद्यार्थी राजनीतिको यथार्थ, स्वार्थ, आवश्यकता र झोलेपन उदाहरणसहित बुझ्ने कोसिस गरौँ। आरआर क्याम्पसमा खुकुरी प्रहार भएको यो घटना हेर्नुहोस्। 2079 सालमा भएको सोभिउ चुनाव बेलाको घटना हो। नेपाल विद्यार्थी सङ्घ आबद्ध विद्यार्थीहरूले सेवा आयोगका अध्यक्षलाई कालो मोसो दलेको घटना होस् या त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि गरिएको साङ्गीतिक हमला या विद्यार्थी सङ्गठनबाट त्रिचन्द्र कलेजका प्रमुख कुटिएको घटना, यी घटनाहरू त प्रतिनिधि घटनाहरू मात्र हुन्। अझ सुन्दै छाडा बोले जस्तो लाज लाग्ने कुरा त के छ भने चिट चोर्न नदिएको भन्दै विद्यार्थीले कुटे आरआर क्याम्पसका शिक्षक। गगन थापा, रामकुमारी झाँक्री, प्रदीप पौडेल, योगेश भट्टराई जस्ता नेताहरू पनि पहिला विद्यार्थी आन्दोलनको नाममा ढुङ्गा प्रहार गरेर यहाँसम्म पुगेका हुन्। विद्यार्थी सङ्गठन गलत हो, विद्यार्थीका मागहरू यत्तिकै मर्न दिनुपर्छ, मुद्दा उठाउनै हुँदैन भनेको होइन। विद्यार्थी आन्दोलनहरूले नेपालमा धेरै महत्त्वपूर्ण मुद्दाहरू पनि उठाउने गरेका थिए। जब पेट्रोल डिजेलको मूल्य बढ्थ्यो त्यो बेला आन्दोलन गरेर मूल्य घटाउने विद्यार्थी सङ्गठन नै हुन्थे। विद्यार्थीहरूले सार्वजनिक यातायातमा पाउने छुटको व्यवस्था पनि विद्यार्थी आन्दोलनहरूले नै ल्याएका हुन्। कलेजमा अनियमित शास्ति र कानुनी झन्झट बेहोर्नु पर्दा विद्यार्थी आन्दोलन नभई प्रशासन, सरकार वा अरू कसैले पनि कुरै सुन्दैन। 2078 सालमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका केही विद्यार्थीहरूले एक्जाम फर्म भर्दा भर्दै पनि एडमिट कार्ड नआएर एक्जाम दिन नपाउने भए। त्यति मात्र कहाँ हो र, इन्जिनियरिङ पढ्न अब फेरि इन्ट्रान्स दिएर आउनुपर्ने सम्मको झन्झट सिर्जना भयो। उक्त समस्या सुल्झाउन क्याम्पस प्रशासन मार्फत आइओईको डिनसम्म कुरा पुर्यायौँ, तर कसैले पनि समाधानको बाटो देखाउनु भएन। एक दुईजना मिलेर प्रशासनसम्म कुरा पुर्याउँदा सकिँदै सकिँदैन भनेर जवाफ आउन थालेपछि विद्यार्थी आन्दोलन सुरु भयो र जब क्याम्पस प्रमुखको कुर्सी जलाइयो बल्ल विद्यार्थीको समस्यालाई वास्तविक समस्या सम्झियो। आन्दोलन र तोडफोड नभई विद्यार्थीको समस्यालाई समस्या नै नगन्ने नेपालको सिस्टम देख्दा त विद्यार्थी राजनीति अनिवार्य छ जस्तो लाग्छ। तर कलेजहरूमा जसले प्रोफेसरलाई ठुलो स्वरले धम्क्याउन सक्छ उसलाई वाह वाह गरिन्छ, जसले आन्दोलनमा टायर बाल्न सक्छ उसलाई वाह वाह गरिन्छ, जसले सानो समस्याको समाधानमा पनि सयौँको भिड जम्मा गरी समस्याभन्दा ठुलो सम्पत्तिलाई तोडफोड गर्दछ उसलाई वाह वाह गरिन्छ, जसले मेहनत र ट्यालेन्टले केही कुरा बनाउँछ उसलाई सीमित मान्छेले मात्र तारिफ गर्छन्। तर कुनै एउटा सङ्गठनको सदस्य मात्र हुन्छ भने 4 प्याकेट अबिर र थाम्नै नसकिने माला लगाई काँधमा बोकी कलेज परिक्रमा गराइन्छ। इन्टर कलेज कम्पिटिसनमा कुनै उपाधि जितेको स्टुडेन्टलाई दुईजनाले चिन्छन्, तर कुनै सङ्गठनको सदस्य मात्रैलाई पनि कलेजभरिका सबै विद्यार्थी तथा प्रोफेसरले चिन्छन्। सङ्गठनको मान्छे भए जागिर पाउन पनि गाह्रो छैन, तर सङ्गठनको मान्छे होइन भने जति नै ट्यालेन्ट होस् केही परवाह गरिँदैन। अहिले कलेज पढिरहेको जेनेरेसनले त परिवर्तन ल्याउला नि भनेर सोच्न पनि नमिल्ने गरी विद्यार्थी हुँदै पद र पावरको दुरुपयोग गरिरहेका छन्। सङ्गठनलाई उक्साउन आफ्नै भाइ जसरी आत्मीयता देखाएर बोल्ने बाहेक अरू सबै काम देशलाई खोक्रो बनाउने मात्र गरिरहेको देखिन्छ। सोबिउ चुनावको कसरी फाइदा उठाइँदैछ र कसरी नियम कानुन मिचिँदैछ त्यो विषयमा पनि भिडियो लिएर आउने नै छौँ। विद्यार्थी सङ्गठन आवश्यक हो कि झोला बोक्ने कार्यकर्ता भर्ना केन्द्र मात्र हो? तपाईँलाई लागेको कुरा कमेन्टमा लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.